नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजको प्रमुख समाचारबाट। मरेका सांसदहरूलाई श्रद्धाञ्जली दिन मात्रै सांसद पुनर्स्थापना भएको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको आरोप। सरकारले कोरोना विरुद्धको खोप निजी क्षेत्रसँग भित्राउन अनुमति दिने। प्रधानमन्त्री पदका लागि काङ्ग्रेसले मरिहत्ते नगर्ने काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। विप्लवको राजनीतिक एजेन्डा स्पष्ट नभएको नेपाली कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको भनाई। म्यानमारमा भएको हिंस्रक झपटमा 21 प्रदर्शनकारीहरूको मृत्यु। अब समाचार विस्तारमा। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले मरेका सांसदहरूलाई श्रद्धाञ्जली दिन मात्रै सांसद पुनर्स्थापना भएको आरोप लगाउनु भएको छ। हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिको 10औं वार्षिक उत्सवको अवसरमा आयोजित गरगहना प्रदर्शनी तथा पुस्तक विमोचन कार्यक्रममा मन्त्री ढकालले मृत सांसदहरूलाई श्रद्धाञ्जली दिन मात्रै सांसद पुनर्स्थापना भएको हो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले नयाँ जनादेशमा जान सांसद विघटन गर्दा प्रतिगमन हुने, तर मृत सांसदहरूको शोक प्रस्ताव पारित गर्न मात्रै सांसद बैठक बस्नु प्रतिगमन नभई के हो भन्दै प्रश्न गर्नुभयो। सांसदले होटलमा कोठा पाउन छोडेको प्रसङ्ग उल्लेख गर्दै मन्त्री ढकालले प्रतिनिधि सभा पुनर्स्थापनापछि सांसदकै हैसियतमा होटलमा बस्न थालेको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकार सांसदमा बहुमत पुग्नेले बनाउनु पर्ने बताउँदै कसैको बहुमत भए सरकार गठन गरेर देखाउन चुनौती दिनुभयो।
हामीले आम निर्वाचनको घोषणा गरेका थियौँ। संसदले, सर्वोच्चले संसद पुनर्बहाली गरिदियो। लोकतन्त्रमा अदालतले गरेको यो फैसला हामीले मानेरै गएका छौँ। म यहाँहरूसँग एउटै मात्रै जिज्ञासा राख्न चाहन्छु। संसद विघटन गरेर ताजा जनादेश लिन जाँदा कतिपयले हामीलाई प्रतिगमनकारीहरू पनि भने। संसद गठन भयो, संसद सुरु भयो, तर बहालवाला सांसद मरेको लागि श्रद्धाञ्जली दिनका लागि पनि नारा जुलुस र तमासा बहिष्कार गरेर श्रद्धाञ्जली दिन पनि 3 दिनपछि अर्को बैठक कुर्नु पर्यो। अग्रगमन यही हो। तपाईहरुले सुन्नुभएको होला, कतिपय मान्यहरू यो बीचमा होटलहरूमा बास पाउन छोड्नु भएको थियो। अहिले संसद पुनर्स्थापना भएपछि होटलमा मान्यहरूकै रेखदेखमा बस्न पाउन थाल्नु भएको छ भन्ने सुनेको छु। अग्रगमन यस्तै यस्तै कुरा हो भने यो अग्रगमनले हामीलाई हिजोकै ठाउँमा पुर्याउँछ कि? सरकार त ठिकै छ, मिलेर जसले बनाए भइगयो नि, संसदमा बहुमत जसको पुग्छ त्यसैले बनाउने हो। हाम्रै रहेछ हामी चलाउँला, अर्काको पुगे अर्काले चलाउँछ, हामी छेउमा बसेर हेरौँला। सरकारको बारेमा अहिलेको सरकारलाई धेरै चिन्ता छैन, तर प्रधानमन्त्रीलाई प्रधानमन्त्री जोगाउने कुरा गरियो भने अलि सजिलो होला कि भनेर साथीहरू बार्गेनिङ गर्नुहुन्छ। निष्ठा र इमानमा हामी बार्गेनिङ गर्दैनौँ। अघिल्लाचोटि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री अविश्वासको प्रस्ताव ल्याएरै साथीहरूले हटाउनु भयो। ठिक ठिकै साइजमा थियौँ, त्यही हटाइदिएका कारणले ठुलो साइजमा आयौँ। फेरि पनि हटाउनु भयो भने के हो र? जनता ठुलो अदालत त जनअदालत छँदैछ, जनताको बिचमा त अहिले नगए पनि त 1.5 वर्षपछि जान पाइहालिन्छ। त्यसले गर्दा राजनैतिक रूपमा गर्नुपर्ने आलोचना, टिप्पणी, विरोध पनि राजनैतिक ठाउँबाटै गरौँ। यस्ता पवित्र कार्यहरूलाई अगाडि बढाउने कुरामा अरू विभिन्न बहाना बनाएर पवित्र कार्यमा हामी लाग्न पाइएन भने त्यसले एकछिनका लागि हामीलाई आत्मसन्तुष्टि देला, तर अलिपछि त्यही हाम्रो कार्यले तपाईँ हामीलाई पोली नरहोस्। यो सद्बुद्धि तपाईँ हामी सबैलाई फिरो। तपाईँ हामीमा यो बुद्धि आयो भने मलाई लाग्छ अरूमा पनि त्यस्तै त्यस्तै हुँदै जान्छ भन्ने लाग्छ।
मन्त्री ढकालले पहिलो अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री हटाउने स्मरण गर्दै अझै हटाउने हो भन्ने अर्को चुनावमा ठूलो साइजमा आफ्नो पार्टी आउने बताउनुभयो। कार्यक्रममा पुराना गरगहनाहरू प्रदर्शनमा राखिएको थियो। ऐतिहासिक गरगहनाहरू जोगाइराख्न सबैले पहल गर्नुपर्ने सहभागीहरूको भनाइरहेको थियो।
सरकारले विदेशबाट कोरोना भाइरस विरुद्धको खोप निजी क्षेत्रलाई भित्राउन अनुमति दिने भएको छ। पछिल्लो समय सरकारले दोस्रो चरणको 10 लाख डोज खोप भित्राउन ढिलाइ गरिरहेको अवस्थामा औषधि व्यवस्था विभागले निजी क्षेत्रलाई पनि खोप आयात गर्न दिने जनाएको छ। विभागले आइतबार एक सार्वजनिक सूचना जारी गर्दै उक्त खोपको प्रयोग तथा आयात गर्न अनुमति लिन इच्छुक उत्पादक कम्पनी, आधिकारिक आयातकर्ता तथा उत्पादकले तोकेको आधिकारिक विक्रेतालाई आवेदन दिन आग्रह गरेका छन्। सूचना जारी भएको मितिले 7 दिनभित्र औषधि वा खोपको आपतकालीन प्रयोग सम्बन्धी संहिता 2077 को नियमभित्र रहेर आवश्यक कागजातसहित आवेदन गर्न आह्वान गरिएको छ। हाल नेपालमा कोरोना खोप प्रयोगका लागि विभागले चीन र भारतका गरी दुई कम्पनीका उत्पादनलाई अनुमति दिएको छ। भारतको सेरम इन्स्टिट्युटबाट उत्पादित कोभिसिल्ड र चीनको सिनोफार्मले उत्पादन गरेको खोप नेपालमा आम प्रयोगका लागि अनुमति दिएको छ। नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि काङ्ग्रेसले मरिहत्ते नगर्ने बताउनु भएको छ। खुमबहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको आइतबार 12मा उद्घाटन गर्दै सभापति देउवाले प्रधानमन्त्री बन्न आफू र आफ्नो पार्टीका लागि नपरेको बताउनु भएको हो। उहाँले देशको अहिलेको अवस्थालाई मध्यनजर गर्दै जिम्मेवारी काँधमा आएपछि नहट्ने तर प्रधानमन्त्री बन्न र्याल नचुहाउने जिकिर गर्नुभयो।
तर जिम्मेदारी आयो भने हामीले भाग्ने कुरा पनि छैन। र अहिले हाम्रो मुख्य उद्देश्य भनेको अहिले नेपालमा जो यो कोरोनाको सङ्क्रमण छ, त्यो चाहिँ अत्यन्तै डरलाग्दो अवस्थामा फैलिरहेको छ। तैपनि यहाँका साथीहरू यस्तो लाग्छ यहाँ कोरोना नै छैन जस्तो गरेर डरबाट मुक्त भइसकेका छन् यहाँका साथीहरू। त्यो पनि एउटा अत्यन्तै खुसीको कुरा हो। तर साथसाथै म के भन्न चाहन्छु भनेदेखिलाई कोरोना लागिसकेपछि निको पनि हुन्छ, तर त्यसले धेरै दुःख दिन्छ। हेर्नुहोस्, तुरुन्तै अक्सिजन चाहिन्छ, भएन भने समस्या आउन सक्छ। त्यसैले सामाजिक दूरी पनि कायम गर्दै अगाडि बढ्नुहोला। त्यही आधारमा चाहिँ भोलिका दिनमा आफ्नो कामहरू गर्नुहोला। अहिले चाहिँ मोहनबहादुर बस्नेतजीले जो कुस्ती प्रतियोगिता गर्दै हुनुहुन्छ, यसमा पनि एउटा जो प्रतियोगिता होला, त्यसमा चाहिँ सबै प्रतियोगितामा भाग लिने खेलाडीहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। जित हार भन्ने कुरा होला केही छैन, यसलाई स्पोर्ट्सम्यानको स्पिरिटका आधारमा लिएर आउँदा दिनमा फेरि प्रयास गर्ने किसिमले गर्नुहोला भन्ने पनि हार्दिक कामना व्यक्त गर्न चाहन्छु। खेलकुदप्रति कत्रो रुचि रहेछ भन्ने कुरा यहाँ उपस्थित जो यहाँका दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति देखेको छ, यसका लागि पनि म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजै काठमाडौँ फर्किनुपर्ने हुनाले मैले धेरै केही भन्न सक्दिनँ, तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु। आज हाम्रो यो राष्ट्र जो छ, पहाड, मधेस, हिमाल, महाकालीदेखि मेचीसम्मको जो नेपाल भूमि छ, तराईदेखि हिमालसम्मको छ, अत्यन्तै सुन्दर देश छ यो।
सभापति देउवाले नेपाली काङ्ग्रेसका महाधिवेशन नजिकिँदै गएका कारण नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको ध्यान महाधिवेशन केन्द्रित हुने बताउँदै उहाँले निर्बाध रूपमा बिना भेदभाव पार्टीका गतिविधिमा लाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस खेलकुद विभाग प्रमुख मोहन बस्नेतले काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने बानी बसालेको खण्डमा अहिले राजनीतिक अवस्था जस्तो कहिल्यै नआउने बताउनुभयो। उहाँले कम्युनिस्टहरूले देशमा गरेका गद्दारीलाई जनता माझ उद्घ्याउन नेपाली काङ्ग्रेसलाई अर्को चुनावमा कसैले हराउन नसक्ने बताउँदै देशको नेतृत्व गर्ने अवसर नेपाली काङ्ग्रेसलाई आएपछि नहट्न आग्रह गर्नुभयो।
भोट बिर्सिनुभयो, मधेसको नारा बिर्सिनुभयो, त्यसैले अहिले तपाईँहरूको बिचमा धेरै गन्द्रगोलको अवस्था पनि सिर्जना भएको छ। अब नेपाली जनताले मधेस केन्द्रित राजनीतिक दलहरूको यो नारा पनि बुझिसकेका छन्। यो देशका जनताले कम्युनिस्टहरूका झुट्टा कुरा पनि बुझेका छन्। अब नेपाली काङ्ग्रेसले हामीले गरेको काम मार्केटिङ गर्न सक्यौँ भने काङ्ग्रेसलाई काङ्ग्रेसले भोट हाल्ने बानी बसाल्यो भने त्यसपछि आएर कम्युनिस्टले गरेका यो देशमा गरेका गद्दारीहरूलाई हामीले जनताको माझमा लान सक्यौँ भने अब नेपाली काङ्ग्रेसलाई हराउन यो देशमा कसैका बाउको तागत हुँदैन। अब काङ्ग्रेसमय यो देश हुन थालिसकेको छ। यो बाह्राको यो एउटा चाहिँ ठुलो यो मैदानमा आज यहाँका मैले भने 30,000 40,000 जनताको आदरणीय मतदाताहरूको उपस्थिति। अब नेपाली काङ्ग्रेस जाग्नु पर्दछ, अब नेपाली काङ्ग्रेस अगाडि बढ्नु पर्दछ। सरकारको नेतृत्व लिनै पर्ने स्थिति छ भने त्यो पनि देश अडिनेको बन्दी भयो भने लिनु पर्दछ र मुलुकलाई पार लगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नुपर्दछ भन्ने एउटा चाहिँ नारा बोकेर उत्साह बोकेर यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको भन्ने मलाई लाग्दछ।
उहाँले जिल्ला जिल्लामा खेलकुद गतिविधि निरन्तर जारी राख्ने बताउँदै उचित मानिसलाई नेपाली काङ्ग्रेसले उचित स्थान दिने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले विप्लवको राजनीतिक एजेन्डा स्पष्ट नभएको बताउनु भएको छ। नेकपा क्रान्तिकारी माओवादी सम्बद्ध जबस मोर्चाले आइतबार काठमाडौँमा आयोजना गरेको विरोध सभामा वैद्यले विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिक धारामा ल्याउनु सकारात्मक भए पनि राजनीतिक एजेन्डाबारे स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक खेलका लागि जनताको रगत र बलिदानसँग खेल्न नहुने तर्क गर्नुभयो। दलहरू सत्ताका लागि एक अर्कालाई सिद्धाउने खेलमा लागेकाले यसले मुलुकलाई हित नगर्ने उहाँको भनाइ छ। उहाँले अब मुलुकलाई स्थिरताको युग सुरु भएको टिप्पणी पनि गर्नुभयो।
पार्टीमा थियो प्रतिबन्ध हट्यो, सबै मुद्दाहरू खारेज गर्ने भन्ने कुराहरू आएको छ, त्यो ठिकै छ भन्नु, त्यो ठिकै छ, त्यसको हामीले पनि स्वागत गर्छौँ। तर राजनीतिक एजेन्डा के हो त? राजनीतिक एजेन्डाको बारेमा दुवै पक्ष ठिक छ। त्यसैले के हो भनेदेखि यहाँ प्रश्न छन् भने थुप्रै प्रश्नहरू छन् र हाम्रा आशा र अपेक्षा के हो भन्नुहुन्छ भने कि कमरेड विप्लवहरू उहाँको कम्युनिस्ट पार्टी एउटा वार्ताको प्रक्रियामा गयो, वार्ता गर्यो, त्यो ठिकै छ, सकारात्मकै छ। तर के हो भन्नुहुन्छ भने संसदीय सत्ता प्रतिक्रियावादी व्यवस्थाका अगाडि अरू जसलाई नझुकोस्, हाम्रो कुरा त्यो हामीले भन्दै आइरहेका छौँ, त्यसले झुक्नु हुँदैन।
प्रतिक्रियावादी सांसदीय व्यवस्था खारेज गर्नुपर्ने, सङ्घीय जनगणतन्त्र स्थापना गर्नका लागि भन्दै क्रान्तिकारी माओवादी सम्बद्ध जबस मोर्चाले विरोध सभा गरेको हो। आइतबार म्यानमारको मुख्य सहर यङ्गुनमा भएको हिंसक झडपमा कम्तीमा 21 प्रदर्शनकारीको मृत्यु भएको छ। म्यानमारमा आइतबार देशभरि कम्तीमा 38 जनाको ज्यान गएको the Assistance Association for Political प्रिजनर्सको अनुगमन समूहले दावी गरेको छ। समूहले यङ्गुनमा मारिएका 21 प्रदर्शनकारी बाहेक अन्य सहरमा पनि मानिसहरू मारिएको अनुमान लगाएको छ। सुरक्षा बलले यङ्गुनको हलिक थारियार इलाकामा प्रदर्शन गरिरहेका मानिसहरूमाथि गोली चलाएका थिए। फेब्रुअरी 1मा भएको सैन्य कुलगत्ते म्यानमारमा विरोध प्रदर्शन भइरहेका थिए। फेब्रुअरी 1मा नै म्यानमारको सेनाले देशकी सर्वोच्च नेता आङसान सुकी समेत थुप्रै नेतालाई पक्राउ गरेपछि सत्ता आफ्नो हातमा लिएको थियो। लन्डन डर्बीमा टोटनह्याममाथि आर्सेनल हाबी भएको छ भने युनाइटेडले सङ्घर्षपूर्ण जित निकालेको छ। खेलको 33औं मिनेटमा एरिक लामेलाले उत्कृष्ट राबोना गोल गर्दै स्पर्सलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफको अन्त्यमा मार्टिन ओडेगार्डले गोल गर्दै आर्सेनललाई खेलमा फर्काए। दोस्रो हाफमा अलेक्सान्डर लाकाजेटले पेनाल्टीबाट गोल गर्दै आर्सेनललाई अग्रता दिलाए। एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै आर्सेनलले लन्डन डर्बीमा 10 खेलाडीमा सीमित टोटनहाम हटस्पर्समाथि 2-1 को जित हासिल गर्न सफल भएको छ। खेल सकिन 24 मिनेट बाँकी छँदा लामेला दोस्रो पहिलो कार्ड खाँदै मैदानबाट बाहिरिनु पुगेपछि स्पर्स 10 खेलाडीमा सीमित बनेको थियो। त्यसपछि कुनै टोलीले गोल गर्न नसकेपछि आर्सेनलले खेल आफ्नो पक्षमा पार्न सफल भयो। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।